ल, हामीहरू यतिखेर गलाती 1 अध्यायको 1 देखि 5 पढ्छौँ र यस खण्डको अध्ययनमा जान्छौँ। गलाती 1 अध्याय 1 देखि 5। प्रेरित पावल न त मानिसहरूबाट, न त मानिसद्वारा, तर येशू ख्रीष्ट र उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुहुने परमेश्वर पिताद्वारा र मसित भएका सबै भाइहरूबाट गलातियामा भएका मण्डलीहरूलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। परमेश्वर र हाम्रा पिताको इच्छानुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि उहाँले आफैलाई हाम्रा पापहरूको निम्ति दिइहाल्नुभयो र उहाँलाई नै सदा सर्वदा महिमा भइरहोस्। आमेन। त गलातिया कहाँ पर्दछ त? गलातीकाहरूलाई पत्र लेखिया छ। त कुनै समयमा गलातिया ठुलो क्षेत्र हो र यी सबै आज टर्कीमा पर्दछ। टर्की आज ठुलो राष्ट्र बनेको छ है। र गलातिया आजको टर्की भित्र पर्दछ। कुनै समय यो विशाल चाहिँ नि छुट्टै स्वतन्त्र राष्ट्र थियो र यो चाहिँ नि गलातियाकै चाहिँ नि वा चाहिँ नि भनौँ सम्पूर्ण आजको टर्की क्षेत्रकै भनौँ, एसिया माइनरको गलातिया क्षेत्रको यो चाहिँ नि उच्च स्थान थियो। यसलाई चाहिँ नि त्यस क्षेत्रको एसिया माइनरको छानाको रूपमा पनि यो देखिन्थ्यो। एसियाको छाना भनेर टिबेटलाई भनिन्छ। एकदमै उच्च अल्टिच्युडमा, उचाइमा भएको विशाल समतल भूभाग टिबेट हो। यो चाहिँ एसियाको छाना भनिन्छ। त्यस्तै जस्तो एसिया माइनर लगायतको त्यो क्षेत्रमा गलातिया चाहिँ नि छाना जस्तै उच्च चाहिँ नि स्थानमा थियो, अग्लो स्थानमा छाना जस्तो भूमि थियो यो। र तात्कालीन समयमा यसरी गलातियाले ठुलो क्षेत्र ओगटेको थियो। तपाईँले अनलाइनबाट पनि त्यो पाउनुहुन्छ होइन, एन्सियन्ट गलेसिया भनेर ट्याप गर्नुभयो भने तपाईँ देख्नुहुन्छ, एकदमै विशाल क्षेत्र छ। टर्की जत्रो त किन हुन्थ्यो र, तर यो विशाल क्षेत्र छ, विशाल चाहिँ नि अहिले तत्कालीन समयको राष्ट्र थियो हेर्नुहोस्। र यस क्षेत्रमा धेरै चर्चहरू फैलिएका थिए अथवा थुप्रै नयाँ चर्चहरू स्थापना भएका थिए। र कुनै समयमा आधुनिक टर्की जो हो त्यो चाहिँ नि क्रिस्चियन प्रभावित क्षेत्र हो। दुःख कुरा टर्कीमा आज यो अवस्था छैन। यहाँ क्रिस्चियनहरू निरन्तर रूपमा घटिरहेका छन्, अल्प सङ्ख्यामा पुगिरहेछ र क्रिस्चियनहरूको सङ्ख्या निरन्तर घटिरहेको अवस्था छ। 1914मा टर्कीमा 25% क्रिस्चियनहरू थिए। 1914मा है त, प्रथम विश्वयुद्ध ताका 25% जनता क्रिस्चियन थिए। अब हुँदै गएर 1927मा आएर 5.5% मात्र क्रिस्चियन रह्यो र आज 2021मा, पछिल्लो समय 2021मा, करिब 2 वर्ष अगाडि 0.4%, 1% पनि छैन। र त्यहाँ मुस्लिमहरू पनि ख्रिस्टमा आइरहेका छन्, तर उनीहरूलाई डर लाग्छ है त, मारिन्छन् भन्ने डर लाग्छ, समाजबाट बहिष्कृत होला भन्ने डर लाग्छ। धेरै मुस्लिम क्रिस्चियनहरू त्यसलाई बाहिर ल्याउन चाहन्नन्। र अर्को कुरा, मुस्लिम दबदबाको कारणले धेरै क्रिस्चियनहरू पलायन भएको हुनसक्छ, त्यसबाट अन्त्यतिर गएको हुनसक्छ र ठुलो सङ्ख्यामा उनीहरू मारिएको पनि हुनसक्छ। किन यो भइरहेको टर्कीमा धेरै अर्मेनियालीहरू मारिएको इतिहास छ र साथै क्रिस्चियनहरू पनि मारिएको इतिहास छ। धेरै चाहिँ नि मुस्लिमहरूले त्यस्तो कुनै किसिमको चाहिँ नि टोलरेट गरेन होइन, जो उनको अधीनमा आए जनता भए तिनैप्रति टोलरेट गरेन, तिनलाई चाहिँ नि समेट्ने काम गरेन, कि भाग्नु पर्यो कि मारिने स्थितिहरू भएका थिए विगतमा। यसो भएको हुनाले टर्कीको अवस्था आज खासै चाहिँ सुखद छैन, तर टर्कीको इतिहास बडो राम्रो छ र धेरै क्रिस्चियनहरू टर्की जान्छन्। टर्कीको चाहिँ थुप्रै यस्ता टुरिस्ट स्पटहरू, 7 चर्चहरू भएका ठाउँहरू होइन, यूहन्ना बसेका ठाउँ, पत्मस टापु नजिक पर्दछ एफिससबाट लगायतका थुप्रै यस्ता बिब्लिकल ठाउँहरू त्यहाँ छ र नुहाको जहाज भेटिएको छ र त्यो पनि टर्कीमै पर्दछ। अरारात पर्वतहरूमा त्यो आज भेटिएको छ र आज धेरै टुरिस्टहरूको लागि टर्की आज गन्तव्य बनेको छ। तर मानिसहरू यदि कोही ख्रिस्टमा आउन चाहन्छन् भने सरकार कुनै न कुनै तरिकाले क्रिस्चियनहरूप्रति अनुदार बन्दै आएको चाहिँ नि देखिया छ। र कुनै समयमा चाहिँ नि त्यो अवस्था थिएन र धेरै मानिसहरू चाहिँ नि टर्कीमा ख्रिस्टमा आएका थिए। र गलातिया क्षेत्र चाहिँ नि यहुदीहरूको बसोबास केन्द्र पनि थियो। धेरै यहुदीहरू त्यहाँ बसालिएका थिए र यहुदीहरू चाहिँ नि भएको कारणले पनि पावल प्रेरितको सुसमाचार यात्रा त्यस क्षेत्रमा अघि बढेको थियो। जस्तै कि चाहिँ नि एन्टियोक भयो, डर्बी भयो, लिस्त्रा भयो, यी सबै क्षेत्र चाहिँ नि त्यही गलातियामा पर्छ। यसो भएको हुनाले कुनै समयमा सुसमाचारको साह्रै राम्रो प्रगति भएको ठाउँ हो गलातिया। र यहुदी इतिहासकार जोसेफसका अनुसार सिरियाका राजा एन्टियोकस महानको आदेशमा मेसापोटामिया तथा बेबिलोनियाका 2000 यहुदी परिवारहरूलाई लिडिया र फ्रिगियाका दरबारहरू राम्रा ठाउँहरूमा सारिएका थिए, जसलाई आफ्नो घर निर्माण, पशुपालन, खेतीपाती गर्ने, धर्मको अभ्यास गर्ने स्वतन्त्रता दिइएको थियो। यसरी कुनै समयमा सिरियाले पनि ती भूभागहरूमा नियन्त्रण गर्दथ्यो र यहुदीहरूलाई ती ठाउँहरूमा बसालिएका थिए। र यसको उद्देश्य चाहिँ नि उसको साम्राज्य प्रभावशाली होस्, विस्तारित होस्, त्यहाँको जनता चाहिँ नि हैन ऊप्रति अथवा त्यस साम्राज्यप्रति चाहिँ नि वफादार होस् भन्ने उद्देश्य थियो। र प्राचीन गलातिया क्षेत्रमा लुस्त्रा, डर्बी, आइकोनियम, एन्टियोक आदि स्थानहरू पर्दथ्यो, हामीले बारम्बार सुनेका ठाउँहरू हुन् यी। लुस्त्रा अथवा लिस्त्रा, डर्बी, आइकोनियम, एन्टियोक यी ठाउँहरू होइन। एन्टियोकमा दुईटा छ, यो चाहिँ नि गलातियाको एन्टियोक, यसलाई पिसिडियाको एन्टियोक पनि भनिन्छ। र त्यस ठाउँमा चाहिँ नि ती सबै ठाउँ चाहिँ नि गलातियामा पर्थ्यो तात्कालीन समय। र ती ठाउँमा चाहिँ नि पावलद्वारा सुसमाचार प्रचार गर्ने कार्य भएका थिए र मण्डलीहरू स्थापित भएका थिए। तपाईँ पुस्तक प्रेरितको 16 अध्याय एकैछिनलाई 1-5 हेर्नुहोस्। पुस्तक प्रेरितको 16 अध्याय 1-5 तपाईँले यो खण्ड पाउनुहुन्छ, जसमा कि यिनै क्षेत्रमा गलातिया क्षेत्र पर्छ। हेर्नुहोस्, गलातिया क्षेत्र माथिको ब्ल्याक सीबाट तलको समुद्र भूमध्य सागरसँग जोडिएको बडो सुन्दर भूभाग हो। र पावलहरू तल भूमध्य सागरबाट मास्तिर गएका थिए त एन्टियोक हुँदै लिस्त्रा, डर्बी आदि ठाउँहरू गएका थिए, आइकोनियम सबै ठाउँहरू गएका थिए। हामी यस खण्डमा चाहिँ हेर्नेछौँ 16 अध्याय प्रेरितको पुस्तक 1-5 हामी पढ्नेछौँ। तब उनी डेर्बे र लुस्त्रामा आए अनि हेर, तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए। तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए, तर तिनका बुवा ग्रीक थिए। लुस्त्रा र इकोनियमका भाइहरूको बीचमा तिनको नाम चलेको थियो। पावलले तिनी आफ्नो साथमा जाउन् भन्ने इच्छा गरे अनि ती ठाउँहरूमा भएका यहुदीहरूले गर्दा उनले तिनलाई लगेर तिनको खतना गरिदिए, किनकि बुवा ग्रीक हुन् भने ती सबैलाई थाहा थियो। अनि सहर सहर हुँदै जाँदा उनीहरूले तिनीहरूलाई पालन गर्नका निम्ति ती आज्ञाहरू सुम्पिदिन्थे, जुन आज्ञाहरू यरूशलेमका प्रेरितहरू र प्राचीनहरूद्वारा ठहराइएका थिए। यसकारण मण्डलीहरू विश्वासमा बलिया हुँदै गए र सङ्ख्यामा पनि दिनहुँ बढ्दै गए। सबै गलातिया हो, गलातिएकाहरूलाई पत्र। तसर्थ गलातीहरूलाई पत्र भन्दाखेरि हामीले कहाँको गलाती हो, के नयाँ नाम हो भन्ने हामीले अब सोच्नु परेन, किनभने यो तात्कालीन गलातिया क्षेत्रभित्र पर्ने स्थानहरू थिए जहाँ पावलले सुसमाचार सुनाएका थिए। लुस्त्रा, डर्बी, आइकोनियम, एन्टियोकी ठाउँहरू हामीलाई याद छ, तर यी ठाउँहरू चाहिँ गलातियामा पर्छन् भन्ने थाहा नहुन सक्छ। यी सबै चाहिँ गलातिया क्षेत्रभित्र पर्थे। यसर्थ गलातियाकाहरूलाई पत्र लेख्नु भनेको यिनै ठाउँका चर्चहरूलाई पत्र लेख्नु थियो। यसरी गलातिया क्षेत्रमा धेरै यहुदीहरू रहेका र त्यस क्षेत्रमा सुसमाचार प्रभावशाली रूपमा अघि बढिरहेको हामी देख्छौँ। वरपर रहेका यहुदीहरूको कारण पावलले तिमोथीलाई खतना गराइएको पनि हामीले पढ्यौँ यसै एक खण्डमा, है त। र अब क्रिस्चियनहरूले खतना गर्नु पर्दछ भन्ने चाहिँ नि शिक्षा जो थियो यहुदियाबाट आएको शिक्षा, जसले चाहिँ नि सिरियाको एन्टियोकतिर पनि त्यो खालको चाहिँ प्रभाव पार्दै थिए। अब यता पिसिडियाको एन्टियोक लगायतका डर्बी लिस्ट्रा आइकोनियमतिर पनि यहुदियाबाट आएका, यरुसलेमबाट आएका यहुदी क्रिस्चियनहरूले त्यो किसिमको शिक्षा दिँदै थिए। र त्यसो भएको हुनाले गलातीकाहरू त्यसबाट प्रभावित भएको देखियो। एकातर्फ उनीहरू यहुदी पृष्ठभूमिका थिए अथवा यहुदी चाहिँ छिमेकी अनि यहुदीहरूसँग परिचित भएका मानिसहरूमध्येबाटका थिए र उनीहरूको बिचमा चाहिँ खतना एउटा आदरणीय काम थियो, सम्मानित कुरा थियो। अर्कोतर्फ उनीहरूले त्यो खालको शिक्षा पाएपछि अब गलातीकाहरूलाई चाहिँ के भयो त, हामीले पनि व्यवस्था पालन गर्नुपर्ने रहेछ, जसअनुसार चाहिँ खतना गर्ने लगायतका कुराहरू गर्न पर्ने रहेछ भन्ने किसिमको शिक्षा अथवा प्रभाव उनीहरू परेको थियो। यसकारण उनीहरू चाहिँ व्यवस्था पालनतर्फ के भएका थिए त, उन्मुख भएका थिए। तपाईँ गलाती 4:9 पद हेर्नुहोस्। गलातीको पुस्तक 4 अध्याय 9 पदमा तपाईँले यो पाउनुहुन्छ र यो गलाती पुस्तकमा तपाईँ पुस्तकैभरि के देख्नुहुन्छ त भन्दा यहुदी व्यवस्थावादको प्रभावमा इसाईहरू परेका र त्यसमा सुधार ल्याउनका लागि पावल प्रेरितले यो पत्र लेखेका हो। मूलभूत उद्देश्य यो हो। त हामी पाउँछौँ कि गलाती 4:9 पदमा हामी पढ्छौँ, यहाँ लेखिया छ, तर अब तिमीहरूले परमेश्वरलाई चिनेपछि, तर बरु परमेश्वरद्वारा चिनिएपछि तिमीहरू कसरी फेरि दुर्बल र निकम्मा प्राथमिक शिक्षाहरूतर्फ फर्कन्छौ, फेरि पनि त्यसको दास हुने चाहिँ नि इच्छा गर्दछौ। यस प्रकारले गर्दाखेरि उनीहरू प्राथमिक शिक्षातिर अथवा व्यवस्थातिर उनीहरू गइरहेका थिए। हेर्नुहोस् 10 पद, तिमीहरू दिन, महिना, समय र वर्षहरू मान्दछौ, व्यर्थमा मैले तिमीहरूका लागि मेहनत गरेँ कि भनी मलाई तिमीहरूसँग डर लागेको छ। यसरी यहुदी व्यवस्थावादको प्रभावमा पर्दै थिए। यसैले मण्डलीहरूलाई जोगाउन बडो चुनौती छ। राम्रोसँग सुसमाचार सुनाइएको छ, सही शिक्षामा बसालिया छ, तर समय क्रममा हैन मूलत मण्डली अगुवाहरूको कारणले, उहाँहरूको कमजोरीको कारण हो अथवा उहाँहरूको दिग्भ्रमको कारणले हैन अरू शिक्षा चाहिँ उहाँहरूले निम्त्याउनुहुन्छ र त्यसको प्रभाव मण्डलीलाई पर्दछ र यो अवस्था हुँदै आएको हो। र गलातियामा पनि त्यो समस्या आयो। यसले गर्दाखेरि गलातियाका मण्डलीहरू गलातियामा ठुला धेरै चाहिँ यो एरिया ठुलो भएको हुनाले धेरै चर्चहरू त्यहाँ बसालेका थिए। यसो भएको हुनाले ती ठाउँहरूमा चाहिँ नि यहुदी व्यवस्थाको प्रभाव पर्यो, खतनाको प्रभाव पर्यो। तपाईँ 5 अध्याय 2 पदमा पनि हेर्न सक्नुहुन्छ, गलाती 5:2 र 3 पद। हेर म पावल तिमीहरूलाई भन्दछु, यदि तिमीहरूले खतना गरायो भने ख्रीष्टबाट तिमीहरूलाई के लाभ हुने? हेर म पावल तिमीहरूलाई भन्दछु, यदि तिमीहरूले खतना गरायो भने ख्रीष्टबाट तिमीहरूलाई केही लाभ हुने छैन। खतना गराइरहेका थिए, खतना हुनुपर्छ भन्ने खालको कुराहरू भयो। अब यहाँनिर तिमोथीको उदाहरण पनि हुन सक्ला, यसको प्रभाव पनि हुन सक्छ, तर कुरा के त भन्दा तिमोथीलाई पावल प्रेरितले विभिन्न चर्चहरूमा लान चाहे, ज्यादै उपयोगी भाइको रूपमा पाए र उनी मूलत यहुदीहरू समक्ष जान्थे, यहुदीहरू बिचमा जान्थे, त्यसपछि नै अन्य जातिहरू कहाँ जाने हो। र अब यहुदीहरूको बिचमा जाँदाखेरि अब एउटा सहकर्मी चाहिँ नि खतना बिनाको छ भने त्यसमा ठेस लाग्ने भयो, त्यो नहोस् भन्ने उद्देश्यले त्यो चाहिँ गरेका थियो, त्योभन्दा बेसी चाहिँ केही थिएन। यसो भएको हुनाले चाहिँ नि गलातीका विश्वासीहरूलाई यसरी खतनाको प्रभाव परेको थियो। विश्राम दिन मान्ने, यो दिन मान्ने, त्यो दिन मान्ने आदि कुराको प्रभाव परेको थियो। तपाईँ 6 अध्यायको 11 अनि 12 पद पनि हेर्नुहोस्। गलाती 6 अध्याय 11 अनि 12 पदमा लेखेको छ, हेर मैले आफ्नै हातले कति ठुला ठुला अक्षरहरूमा तिमीहरूलाई लेखेको छु, जतिजनाले शरीरमा सुन्दर रूप देखाउन चाहन्छन् तिनीहरूले ख्रीष्टको क्रुसका निम्ति सतावटमा पर्नु नपरोस् भनेर मात्र तिमीहरूलाई खतना गराउनलाई कर लाउँछन्। हेर्नुहोस्। र 13 पद, किनकि ती खतना भएकाहरू आफैले पनि व्यवस्थाको पालन गर्ने त होइनन्, तर तिमीहरूको शरीरको विषयमा घमण्ड गर्न पाउन् भनेर तिनीहरूले तिमीहरूलाई चाहिँ खतना गराउन चाहन्छन्। हामी पनि खतनावाला हौँ, किन यहुदी प्रभावित क्षेत्रहरूमा बेखतनेहरूलाई जङ्गली, असभ्य, होइन, मूर्ति पूजक यो प्रकारले सोचिन्थ्यो। खतना एउटा के थियो त उनीहरूको स्ट्यान्डर्ड थियो, हुनुपर्छ भन्ने। तर चाहिँ यी सबै कुराहरू चाहिँ जरुरी थिएन र सुसमाचारमा पर्दैन थियो। र खतना गर्छन् भने ख्रिस्टबाट उनीहरूलाई फाइदा हुँदैन थियो अथवा त्यो चाहिँ सुसमाचार विपरीत थियो। र हामी गलातीको पुस्तक 1 अध्यायको 1 देखि 5 खण्डमा हामी पाउँदछौँ। र सबभन्दा पहिला त 1 पदमा यसरी लेख्या छ, प्रेरित पावल न त मानिसहरूबाट न त मानिसद्वारा, तर येशू ख्रिस्ट र उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुहुने परमेश्वर पिताद्वारा। त पावल प्रेरितले सबभन्दा पहिला आफ्नो परिचय दिएका छ। त परिचय दिँदा हुँदै उसले आफ्नो अथोरिटी पनि व्यक्त गरेका छ। आधिकारिकताको पनि महत्त्व हुन्छ कि उनी चाहिँ नि मानिसको इच्छाद्वारा प्रेरित बनाइएको होइन, मान्छेको चाहनाले, आफ्नो चाहनाले प्रेरित बनेको होइन। यसरी पावलको प्रेरितीय स्थान चाहिँ नि येशू ख्रिस्टबाट थियो भन्ने कुरा हामी पाउँछौँ, पहिलो कुरा। र आधिकारिकताको पनि जरुरत पर्न जान्छ, होइन? कुनै नयाँ ठाउँमा गइरहेछ, को हो त? यिनी 12 चेला, 12 प्रेरित मध्येको त होइन, अनि यिनको कुरा किन सुन्ने हो? यस्तो कुराहरू हुन्छ। त्यसकारण उनले जो प्रष्ट रूपमा बताएको छ कि उनको प्रेरितीय जुन आधिकारिकता हो, यो उनको आफ्नो स्वैच्छिक थिएन, उनी भुइँफट्टा रूपमा प्रेरित बनेको थिएन। त उनलाई प्रभु आफैले प्रेरित हुनलाई छान्नुभएको थियो। यसरी 12 प्रेरितमा नपर्नु र उनलाई एन्टियोक मण्डलीले पठाउनुको कारण, त उनी यरूशलेम मण्डलीले पठाएको होइन, एन्टियोक मण्डलीले पठाएको छ, सिरियाको एन्टियोक मण्डलीले। यसो भएको हुनाले उनको कुरा नसुनिने सम्भावना थियो र उनको सेवकाई मानवीय हुन सक्ने चाहिँ अथवा त्यो किसिमको आशंका हुन सक्ने अवस्था थियो। तर उनको बोलावट चाहिँ ईश्वरीय थियो, जुन हामीले एक पदमा हेऱ्यौँ। उनले भनेको छ प्रश्न रूपमा कि न त मानिसहरूबाट न त मानिसद्वारा, तर येशू ख्रिस्ट र उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुहुने परमेश्वर पिताद्वारा। त्यसले प्रेरित पावल, सुरुमा लेखेको छ प्रेरित पावल, पावल चाहिँ प्रेरित आफ्नो इच्छाले भएको होइन, कुनै मानिसको चाहनाले भएको होइन, तर येशू ख्रिस्टद्वारा भयो र उहाँलाई बौराई उठाउनुहुने परमेश्वरद्वारा भयो। यसरी पहिलो कुरा ज्यादै प्रश्न गरी उनले व्यक्त गरेका छ। र उनी वास्तवमा साँचो प्रेरित थिए। पावल प्रेरित साँचो प्रेरित थिए। प्रेरितको अर्थ पठाइएको, प्रभुबाट पठाइएको। र आज प्रेरितहरू छैन। कुनै समय प्रेरितहरू थिए, अगमवक्ताहरू थिए, तर ती चाहिँ अस्थायी वरदानहरू थिए। येशू ख्रिस्टले 12 जनालाई प्रेरित भन्नु र येशू ख्रिस्टले पावललाई पनि चुन्नुभयो, पठाउनुभयो, यसकारण उनलाई पनि प्रेरित भन्नुभयो। र पावलले यो निश्चयता पाएको हुनाले नै आफूलाई प्रेरितको रूपमा प्रस्तुत गरेका हुन्। उनले प्रभुबाट बोलावट पाएका थिए। तपाईँ एकैछिनलाई गलाती 1:17-18 हेर्नुहोस्। गलाती 1 अध्यायको 17 अनि 18 पदमा लेखिया छ, न त म माथि यरूशलेममा उनीहरू कहाँ गएँ जो मभन्दा पहिले प्रेरितहरू थिए, तर म त अरब गएँ र फेरि दमस्कस फर्केँ। तब 3 वर्षपछि म पत्रुससँग भेट गर्नलाई माथि यरूशलेम गएँ र उनीसँग 15 दिनसम्म रहेँ। तर प्रभुको भाइ याकुबलाई बाहेक प्रेरितहरूमध्ये अरू कसैलाई मैले भेटिनँ। 3 वर्षपछि मात्र यरूशलेम गएका। यसैले उनी त प्रभुको बोलावट पाउन साथै प्रभुले उनलाई अरबतिर लानु, तालिम दिनुभयो, शिक्षा दिनुभयो, प्रकाश दिनुभयो, होइन? त्यस कारणले गर्दाखेरि उसको बोलावट, उनको चाहिँ प्रभुबाटको तालिम विशेष खालको थियो।
तपाईँ यही गलाती 2 अध्यायको 9 देखि 14 खण्डमा पनि यो देख्नुहुन्छ है। र तपाईँले विशेष गरेर 9 देखि तपाईँ हेर्नुहोस्, 9 देखि 10 पद पहिला हेर्नुहोस्। जब याकुब, केफास र यूहन्नाले जो खाँबाहरू मानिन्थे मलाई दिइएको अनुग्रह थाहा पाए, तब उनीहरूले हामी चाहिँ अन्य जातिहरू कहाँ र उनीहरू चाहिँ खतना हुनेहरू कहाँ जाने उद्देश्यले मलाई र बर्नबासलाई सङ्गतिका दाहिने हात दिए। र हामीले गरिबहरूको सम्झना गर्नुपर्छ भन्ने मात्र उनीहरूको इच्छा थियो। यही काम गर्नलाई म पनि उत्सुक थिएँ। यसरी छैन यहाँ भनेको छ, बर्नबास र पावललाई अन्य जातिहरूको लागि प्रेरितहरूले पनि छुट्याए र उनीहरू आफै चाहिँ यहुदीहरू समक्ष जान भने उनीहरूको त्यो किसिमको कार्ययोजना भयो। यसर्थ सङ्गतिको दाहिने हात दिइएको छ। यसरी परमेश्वर अनुग्रह देखे पावलको जीवनमा, उहाँको बोलावट, उहाँको आदेश, उहाँको चाहिँ प्रेरितीय जिम्मेवारी, यी सबै बुझेर उनीहरूले पनि त्यसमा आमेन गरे। हुन्छ, तपाईँहरू अन्य जातिहरू बिचमा जानुहोस् र हामी चाहिँ नै यहुदीहरूको बिचमा जानेछौँ। यसरी सहमति भयो, अघि बढ्यो। यसर्थ पावल प्रेरितले अर्को ठाउँमा भनेको छ, पुस्तक प्रेरितको 26 अध्यायमा तपाईँ हेर्नुहोस्, पुस्तक प्रेरित 26 अध्याय 16 देखि 20मा त उनले भनेको छ प्रष्ट रूपमा, मलाई मानिसले पठाएको होइन, मलाई प्रभु येशू ख्रीष्ट स्वयंले चुन्नुभयो, पठाउनुभयो। म येशू ख्रीष्टको प्रेरित हुँ अन्य जातिहरूको निम्ति। त हामी एकैछिनलाई पुस्तक प्रेरितको 26 अध्याय हामी पढ्नेछौँ। पुस्तक प्रेरित 26 अध्याय 16 देखि 20मा हामी जानेछौँ। यहाँ लेखेको छ पुस्तक प्रेरितको 26 अध्याय 16 देखि 20 खण्डमा, र उनले चाहिँ यसरी बताएको छ, त्यो कसरी उनको चाहिँ जीवन परिवर्तन भयो, यो कुराहरू 14 पदबाट सुरु भएको छ र 16 पदमा आएर, तर उठ र आफ्ना पाउहरूमा उभ, किनभने तिमीलाई तिमीले देखेका कुराहरूको सेवक र साक्षी बनाउनु उद्देश्यले म तिमी कहाँ देखा परेको हुँ, साथै ती कुराहरूको पनि जसका निम्ति म तिमी कहाँ देखा पर्नेछु। म तिमीलाई तिम्रो आफ्नै जातिबाट र अन्य जातिहरूबाट छुटकारा दिनेछु, जस कहाँ अब म तिमीलाई पठाउँछु। 18 पद, तिनीहरूको आँखाहरू खोल्नका लागि अनि तिनीहरूलाई अन्धकारबाट ज्योति कहाँ र शैतानको अधिकारबाट परमेश्वर कहाँ फर्काउनका लागि र तिनीहरूले पापहरूको क्षमा र म माथि राखिएको विश्वासद्वारा पवित्र पारिएकाहरूको बीचमा पैतृक सम्पत्ति पाउन्। कारणले उनले स्पष्ट रूपमा भनेको छ, मलाई कुनै मानिसले पठाएको होइन, म त मूर्ख थिएँ, इसाईहरूको बिचमा त मेरो चाहिँ नि कुनै स्थानमान त थिएन, कसैले मलाई चिन्दैन थिए, सबैले मलाई खराब भन्थे, त प्रभुले नै मलाई चुन्नुभयो अनि मलाई तालिम दिनुभयो, मलाई पठाउनुभयो। यसकारण उनले बारम्बार त्यो गवाही दिएको छ कि मलाई मानिसले होइन, मलाई प्रभुले पठाउनु भयो। यसरी हामीले गलाती 1:1 पाउँछौँ कि मानिसद्वारा होइन, यसरी प्रभु आफैले पठाउनु भयो। र यसरी 12 प्रेरितहरू छन् अनि पावल प्रेरित अन्य जातिहरूले 13 प्रेरितहरू भए, तथापि स्वर्गमा 12 प्रेरितहरूको नाम छ, पावलको नाम त त्यो छैन। कतिले भन्छन् पावल पनि 12 भित्र पर्छ, तर त्यो त देखिएन। र उनी चाहिँ यसरी अन्य जातिहरू प्रेरित भनेर उनी आफैले पनि भनेको छ। यसैले परमेश्वरको विशेष बोलावट छ पावलको लागि, र ती व्यक्तिहरूलाई चाहिँ प्रेरित भन्यो, त्यस बाहेककालाई प्रेरित भनिएन। त्यसो बाइबलले आधार छैन। तर आज हामीलाई दुःख लाग्छ कि धेरै चर्चहरूमा प्रेरित नाम दिएका छन्। एउटा चर्चमा गएको थिएँ, एउटा विवाहमा साइनबोर्ड लेखेको थियो, पास्टरको नाम थियो अनि प्रेरितीय पास्टर थियो होइन, अथवा प्रेरित पास्टर थियो। र यसरी चर्चहरूले विभिन्न चर्चहरूमा सेवकाई गर्न पठाइएका वा जाने गरेका व्यक्तिलाई प्रेरित नाम दिएको देखेको। किन बाइबलले आजको समयमा प्रेरित छ भने भनेको छैन। यो सबै हावादारी कुरा हो, हामी त्यसमा मान्दैनौँ, अस्वीकार गर्दछौँ। तर पावल प्रेरित प्रेरित थिए प्रभुको इच्छाद्वारा, होइन, उहाँले छान्नुभएको, उहाँले पठाउनु भएको। र अब हामी दोस्रो कुरा हामी हेर्छौँ कि गलातीहरूको निम्ति प्रेरित पावलको चाहना। त पावल प्रेरितको चाहना के हो त गलातीहरूको लागि?
हामी 2 र 3 पदहरू पाउँछौँ। यहाँ लेखिया छ, मसित भएका सबै भाइहरूबाट गलातियामा भएका मण्डलीहरूलाई परमेश्वर पिता र हाम्रो प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। यो पावलको चाहना हो। गलातियामा भएका मण्डलीहरू चाहे चाहिँ आइकोनियममा, चाहे चाहिँ एन्टियोकमा, चाहे डर्बी, लिस्त्रा, ती बाहेक पनि अरू विभिन्न ठाउँ चर्चहरू थिए। ती सबै चर्चहरूमा परमेश्वर अनुग्रह र शान्ति होस्। जब झुटो शिक्षाको प्रवेश हुन्छ, मण्डली विभाजित हुन्छ अनि अशान्त हुन्छ र आशिष पाउँदैन, अनुग्रह पाउँदैन। त्यसैले पावलको इच्छा यो हो कि मण्डलीहरूमा अनुग्रह र शान्ति होस्। मण्डलीहरू सही लिडरसिपमा र सही शिक्षा, सही व्यवहारमा अघि बढ्दा अनुग्रह र शान्ति हुन्छ र यसले अरूहरूलाई पनि शान्ति दिन्छ, आशिष उत्साह दिन्छ। झुटो शिक्षा प्रवेश दिएको छ, कसैले हुन्न भनेका छन्, कसैले हुन्छ भनेका छन्, होइन? खतना गराएका छन् विश्वासीले फटाफट, बप्तिस्मा मात्र होइन खतना पनि गराएका छन्, है भने यसले बडो अशान्त बनाउँछ, बडो दुखी बनाउँछ। त पावलको चाहना के हो त भन्दाखेरि मण्डलीहरूमा अनुग्रह शान्ति होस्। र पावलको सुसमाचार त प्रष्टै छ। 4 पद तपाईँ हेर्नुहोस्, पावल प्रेरितले सुनाएको सुसमाचार प्रष्ट छ। त्यही लेखेको छ, परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि उहाँले आफैलाई हाम्रा पापको निम्ति दिइहाल्नु। सुसमाचार के हो त? यही हो के हामी संसारमा चाहिँ नि दुष्ट संसारमा चाहिँ नि जहाँ हामी सबै खाले बन्धनहरूमा अनुबन्धित छौँ, पापको दासत्व, शैतानको दासत्व, संसारबाटको समस्या, यिनी यावत शत्रुहरू भनेको छ बाइबलमा, होइन? शत्रुको रूपमा उल्लेख गरेको छ, होइन? संसार, पाप, शैतान र यी सबै कुराहरूको दबदबामा मानिसहरू थिए। तर येशू ख्रीष्टको सुसमाचारद्वारा, अर्थात् उहाँ हामी सबैका पापलाई मर्नुभयो र फेरि चाहिँ नि बौरी उठ्नुभयो, होइन? यो सुसमाचार हो। हामीलाई छुटकारा दिनका लागि उहाँले आफूलाई हाम्रा पापहरू निम्ति दिइहाल्नुभयो। यो सुसमाचार हो। उहाँले हाम्रालाई जीवन दिनुभयो, त्यति मात्र होइन, फेरि उहाँ बौरी उठ्नुभयो, जीवित हुनुभयो। यो सुसमाचार हो। र पावलको सुसमाचार स्पष्ट छ, यो बाहेक अर्को सुसमाचार छैन। तर समस्या के भयो गलातियामा भन्दाखेरि उनीहरूले अर्कै सुसमाचारमा विश्वास गर्न थाले। 8 र 9 पदमा लेखिया छ, तर हामीले वा स्वर्गबाट कुनै पनि दूतले हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचार बाहेक अरू कुनै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस्। हामीले सुनाएको सरल सुसमाचार कि हामी पापी अधर्मीहरूको लागि येशू ख्रीष्ट हामी सबैका लागि छुटकारा दिनलाई बलिदान हुनुभयो र फेरि बौरी उठ्नुभयो। अब उहाँमा अब हामीले विश्वास गर्ने हो, पापहरूदेखि पश्चाताप गरेर, पापहरू मानिलिएर येशू ख्रीष्ट मुक्तिदाता उद्धारकर्ता भने विश्वास गर्ने हो, उहाँमा आफ्नो जीवन सुम्पने हो। गर्ने काम यही हो, सुसमाचार यही हो। अब त्यसमा फेरि यावत कुराहरू थप्ने कुराहरू, बप्तिस्मा लिएपछि फेरि खतना गर्नुपर्ने कुरा, विश्राम दिन मान्नुपर्ने कुरा, विभिन्न यहुदी चाडहरू मान्ने कुराहरू, यी यावत कुराहरू कहाँबाट आयो त? सुसमाचारमा थिएन। यस कारणले जुन सुसमाचार पावलले सुनाए त्यस बाहेक अरू कुनै सुसमाचार छन् त्यो श्रापित हुन्छ। र 9 पदले भने जस्तो हामीले पहिले भन्यौँ त्यस्तै अब फेरि भन्दछु, कुनै मानिसले जुन सुसमाचार तिमीहरूले ग्रहण गरेका छौ त्योभन्दा बेग्लै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस्। त्यो जोसुकै होस्, त्यो चाहिँ श्रापित हुन्छ। यसले गर्दाखेरि यसबाट चाहिँ के प्रश्न हुन्छ भन्दाखेरि सुसमाचार सरल छ, 4 पदमा स्पष्ट उल्लेख भएको छ, तर गलातियाका मण्डलीहरूमा समस्या भयो। एकातर्फ स्ट्रङ लिडरसिप नभएको कारणले, तालिम प्राप्त अगुवा नभएको अथवा लिडरसिप नभएको कारणले यस्ता समस्याहरू आउँछ। अगुवाले राम्रो सिकेका छैन, अनि एउटा आएर के सिकाउँछन्, हो भन्यो, हालेलुया भन्यो, आमेन भन्यो, अर्को आएर के सिकाउँछन्, होइन? बाहिरबाट जे जे जस्तो हावा चल्यो त्यही प्रकारले उड्ने गुड्ने भएपछि अब विश्वासीहरू बिचरा समस्यामा फस्ने भयो।
यस कारणले मण्डलीहरूलाई बलियो अगुवा भएन भने, लिडरसिप भएन भने समस्या हुन्छ, परिवर्तनशील हुन्छ चर्च। बिस्तारै बिस्तारै जाने, संसारतिर जाने, झुटा शिक्षातिर जाने, यी सबै समस्याहरू पैदा हुन्छ। यसैले गलातियाको चर्चहरूमा यो समस्या भयो। र यसैले अर्को ठाउँमा पावल प्रेरितले भनेका छन्, तिमीहरू शरीरमा अरे आत्मामा सुरु भएर तिमीहरू शरीरतिर टुङ्गिरहेछौ, होइन? आत्मामा हुनुहुने परमेश्वरलाई पुज्न छोडेर अब शरीरको गतिविधिहरूमा खतना गर्ने, विश्राम दिन मान्ने, विभिन्न यहुदी चाडहरू मान्ने, यो खाने त्यो नखाने आदि इत्यादि विधि विधानतिर, प्राथमिक शिक्षातिर गए। यो चाहिँ दुःखद कुरा हो। र चौथो कुरा चाहिँ नि ख्रिस्टको उद्देश्य वर्तमान संसारबाट छुटकारा दिनु थियो। त उहाँले पापबाट छुटकारा दिन चाहनुहुन्छ, छुटकारा दिन चाहनुहुन्छ, यो उहाँको उद्देश्य हो। अर्को चाहिँ संसारबाट, वर्तमान संसारबाट छुटकारा दिनु उहाँको उद्देश्य हो। जुन कुरा हामीले 4 पदमा हेरौँ, वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि। त संसारको चाल हामीले बुझ्दै आएका छौँ। संसार स्वार्थपूर्ण छ, संसार लोभी छ, संसार दुष्ट छ, धुर्त्याइ छ, हत्यारा छ, सबै खाले दुष्ट नै त्यहाँनिर छ। र संसारले हामीलाई जसरी हुन्छ फसाउने जमर्को गर्छ। र संसारमा कसैलाई शान्ति छैन, चयन छैन, हैन? हावातालमा सोच्ने, हावातालमा अघि बढ्ने, हैन? जीवन कता हो के हो थाहा छैन, यो किसिमको अवस्था। र परमेश्वर वचन लेखेको छ कि हामी संसारबाट अलग हुनुपर्छ, संसारलाई प्रेम गर्नु हुँदैन। पहिलो यूहन्ना 2:15-17 त्यो भनेको छ, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी चाहिँ संसार भएको कुराहरू। त आज संसारै त्यसमै केन्द्रित भइरहेछ। खालि आँखाको अभिलाषा, खालि हेर्ने हेर्ने कुराहरू। अब प्रवचन भन्दा पनि अब हेर्ने कुराहरू चाहिएको छ, होइन? अब एक घन्टाको प्रवचन सुन्न मान्छेलाई गाह्रो हुन्छ, होइन? विश्वास सुनाइबाट, सुनाइ परमेश्वर वचनबाट आउँछ। अब सुन्ने मान्छेको अब कमी हुँदै जान्छ। 20 मिनट सुन्न पनि उनीहरूलाई बेसी हुन्छ, होइन? एक घन्टाको कुरा होइन। त्यसैले बडो समस्या छ। आँखाको अभिलाष, शरीरको अभिलाष, जीवनको सेखी, यिनै कुराहरूमा संसार केन्द्रित छ। यिनकै लागि दौडधुप गरिरहेको छ, मरिहत्ते गरिरहेको छ। र पाँचौँ कुरा सुसमाचार निष्कर्ष चाहिँ पिताको महिमा हो। सुसमाचारमा विश्वास किन गर्यौँ त? के का लागि सुसमाचार? हामी 5 पदमा पाउँछौँ, गलातीको अध्याय 5 पद, उहाँलाई नै सदा सर्वदा महिमा भइरहोस्, आमेन। त सुसमाचार उद्देश्य के हो त? परमेश्वरको महिमा हो। सुसमाचार निष्कर्ष त्यही हो। तर यावत चाहिँ छासमिस, विभिन्न खाले शिक्षाहरू, विभिन्न खाले गोलमाल, होइन, विश्वासहरू पनि बडो अशान्त, होइन, विभिन्न जुन विभाजनहरू, डिभिजनहरू, होइन, कोही के शिक्षा मान्ने भए, कोही के शिक्षा मान्ने भए, कोही खतना गर्नुपर्छ ठिक हो भन्ने भए, कोही हुँदैन वचनमा यस्तो लेखेको छैन भन्ने भए, होइन, सारा गन्जागोल। अनि पिताको महिमा भएको छैन। त्यही पावल प्रेरितलाई बडो चिन्ता थियो। गलातीका मण्डलीहरूको जुन अवस्था हो, शिक्षामा जुन परिवर्तन भइरहेका थिए, यसमा साह्रो चिन्ता थियो पावल प्रेरितलाई। यसैले हामी उहाँको महिमाको लागि हो र हामी परमेश्वर वचनअनुसार जिएर ठिकसँग मण्डली अघि बढेर हामी उहाँलाई महिमा दिन्छौँ। नभए हामी उहाँलाई दुखित पार्छौँ, सारा गडबडी ल्याउँछौँ र हामी उहाँको महिमा गर्दैनौँ। हुन्छ, वचन भागलाई यहाँ राख्नेछु। प्रभुले यस वचन सुनाएमा आशिष दिनुभएको होस्।